चीनलाई र अन्ततोगत्वा गरेर त्यो भारतलाई पनि चिढाउँछ। हेनरी किसिन्जरले लेखाएको छन् यसबारे नेपालको। मोदीको हालत खराब छ अहिले, किन चाहिनेभन्दा बढी चाहिँ प्रो अमेरिकन र प्रो इजरायली भइदियो। चीन विरुद्धमा तिमीहरू गयो भने तिमीहरूको खैरियत छैन भनेर त भनिसक्यो त्यहाँ। अब मोदी सधैँ नरहलान् या उनको पनि बुद्धि पलाउला। कस्तो डरलाग्दो छ भने यो पार्टनरसिप सार्टनरसिप भने त एमसिसी भन्दा धेरै खतरनाक हो यो। राजा महेन्द्रले त्यसै दलगत व्यवस्था नेपाललाई अफासित भने होइनन् क्या, यो बुझेर भने हुन् राजा महेन्द्रले।
बालेन शाह अब मुलुकको नयाँ प्रधानमन्त्री बन्दैछन्। पार्टीको नेतृत्व रवि लामिछाने र सरकारको नेतृत्व बालेन शाहले गर्ने भएका छन्। नयाँ जनादेश र नयाँ नेतृत्वसँगै मुलुक अब कसरी अगाडि जान्छ, आन्तरिक र बाह्य चुनौतीहरू के के आउन सक्छन्, यदि यो सरकार पनि असफल भए त्यसपछि मुलुक कुन बाटोमा जान्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका विज्ञ दीपक गेवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
नयाँ जनादेशसँगै अब बालेन शाहले मुलुकको नेतृत्व गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक झन्डै 2/3 मत ल्याइसकेपछि र अब यो नयाँ सरकार बन्ने भइसकेपछि मुलुक अब कुन बाटोमा जाला, मुलुकले निकास पाउला कि नपाउला, यो सबैको चासो र चिन्ताको विषय बनेको छ। यसपटक चुनावमा जुन खालको परिणाम आएको छ, पुराना दलहरू बढालिएका छन्। खास गरी यसपटक पुराना दलहरू किन असफल भए, त्यहाँबाट सुरुवात गरौँ।
थाहा थियो रासोपाको चाहिँ बढ्छ अरूको घट्छ भन्ने त त्यो त साधारण अनुमान गरिएको थियो, त्यो त सही नै थियो होइन। तर यसरी 2/3 नै बहुमत ल्याउन सक्छ उसले भन्ने चाहिँ नि है, त्यो चाहिँ कल्पना गरिएको थिएन क्या है, त्यो चाहिँ कल्पना बाहिर थियो। अब त्यसको कारण म बताउँ क्या, यसका दुई तिनवटा कारण छन्। एउटा कारण चाहिँ नि हामीहरू जस्ताले यो अहिले ठुला पार्टी काङ्ग्रेस एमाले माओवादी भनौँ न होइन, राप्रपा पनि त्यसमा पर्छ एक किसिमले, प्रति यो विगत झन्डै झन्डै 30 वर्षको तिनको चाहिँ क्रियाकलाप देखेर होइन, झन् यो अहिले लोकतन्त्र आएपछि त विगत भनौँ न 20 वर्षको होइन मा मान्छेहरूलाई यति वितृष्णा भएर रहेछ, त्यो हामीले नजरअन्दाज गरेनौँ क्या, त्यो माने त्यो इमेजिनै गरेनौँ कि त्यति वितृष्णा रहेछ। मान्छे खुसी छैनन् भने त थाहा थियो, एउटा थियो त्यस्तो वितृष्णा मान्छेमा रहेछ यी ठुला पार्टीप्रति भन्ने।
हजुर हजुर
दोस्रो कुरो हामीले के भन्न ठान्यौँ भने विशेष गरी काङ्ग्रेस एमालेको अब यिनी त भनौँ न झन्डै 8 दशक भइसक्यो राजनीति गरे, 7 दशक 8 दशक होइन, विभिन्न कम्युनिस्टका पनि खेमा तर काङ्ग्रेसको पनि यिनीहरूको सङ्गठन छ होइन, गाउँसम्मै सङ्गठन छ, वडा वडामा सङ्गठन छ यिनीहरूको भनेर हामीले त्यो अनुमान गऱ्यौँ। अनि त्यसले गर्दा के हुन्छ भने यो चुनाव भन्ने बेलामा चाहिँ हो अलिकति फेरबदल माथि तल होला, तर उनको सङ्गठन त्यहाँ तल पकड भए हुनाले मोटामोटी ठुला पार्टीहरू चाहिँ नि भोट त घट्छ यिनको, तर चाहिँ यिनी हुन्छन् त्यहाँ अस्तित्वमा भन्ने त्यो अनुमान थियो क्या। अब यो पनि गलत किन साबित भएछ भनेदेखि चाहिँ नि खासै सङ्गठन त रहन्छ, त्यो जमात मात्रै रहेछ एउटा होइन। मैले त के भन्ने गरेको छु भनेदेखि त्यो त नवसामन्तवादी वीरता रहेछ।
हजुर हजुर
एमाले भने ओलीको वीरता, काङ्ग्रेस भने देउपाको वीरता होइन, यस्तो यस्तो, माओवादी भने प्रचण्डको वीरता, अनि एक दुईवटा मुनिमहरू कहिले कहिले रिसाएर पार्टी छोडेर माधव नेपाल यिनीहरू कसै कसैले ती जाने त्यो आफ्नो ठाउँमा छ है। तर त्यो पार्टी जस्तो त कोही पनि फङ्सन त गरेर रहन्छ आखिर। गरे भए त तलदेखि सङ्गठन हुन्थ्यो होइन, तलदेखि हुन्थ्यो। तलकै मान्छेहरू यति वाक्क दिक्क भइसकेका रहेछन् कि पार्टीको हिसाबले त उनले कामै गरेन नेपाली। तेस्रो कुरो चाहिँ के रहेछ त्यहाँ भनेदेखि चाहिँ नि यो मैले अब धेरै खबर आइरहेको छ अहिले, सायद तपाईँहरू पनि आयो होला होइन, यो जुन विशेष गरी काङ्ग्रेस एमालेमा र माओवादीमा पनि है जुन फुट आयो नि होइन, काङ्ग्रेसले एक हिसाबले त अब भनौँ न अब सुधार्न खोज्या हो, किनभने देउपाको अनुहार लिएर गयो भनेदेखि त भोट त छोड्नुहोस्, त्यहाँ गाउँमा गयो भने पिटाइ खाइन्छ भन्ने चाहिँ तिनीहरूलाई थाहा थियो। त्यो त उनले पाखा लगाए।
तर त्यो पाखा लगाउने पनि कस्तो हुन्छ भने एमाले सकेन, तर पाखा लगाउने पनि कस्तो हुन्छ भने ठुलो जमात त्यहाँभित्र पार्टीभित्र छ, कुनै इस्युको विपक्षमा छ भने त्यसलाई समेटेर मिलाएर जानुपर्छ। राजनीति भने नै यही हो, पार्टी राजनीति होइन। यहाँ त के भएछ भनेदेखि चाहिँ नि पार्टी राजनीति अनुसार त चलाएर रहन्छ। यहाँ त एउटा समूहले कब्जा गर्यो पार्टीलाई, अनि विपक्षलाई चाहिँ पुरै पाखा लगाउने काम गर्यो। काङ्ग्रेसले पनि एमाले पनि। अब माओवादीको त माओवादी छोडिसकेपछि खास त्यसको अब धेरै बढ्ता चर्चा नगरौँ होइन, भलै प्रचण्ड र वर्षमाले जितेका छन्, अब ती कस्ता जोकर हुने हुन् त्यहाँ भगवान् जाने होइन त्यो हाउसमा। त्यसले गर्दा के भएछ भने यो चुनावमा चाहिँ नि व्यापक एक किसिमले अन्तर्घात चाहिँ भएर रहेछ।
भित्रैबाट?
अन्तर्घात है।
हजुर हजुर हजुर
किनभने भनौँ न, अब तपाईँ भनौँ कुनै जिल्लाको कुनै ठाउँको एउटा पार्टीको राम्रै नेता सायद पहिले जित्या पनि होला के पनि होला है, अब तपाईँलाई कम्प्लिटली पाखा लगाएर अर्को एउटा कुन चाहिँलाई ल्याएर चाहिँ टिकट दिएपछि अब भन्ने बेला त तपाईँ बाहिर हो पार्टीको निर्णय यताउता भन्नु होला, तर भित्र त तपाईँ त्यसलाई चाहिँ सिद्धाउनु पऱ्यो कि अहिले यहाँ आएर मेरो ठाउँमा फुर्ती हाँक्ने भनेर। अब खालि योपालि के भएको थियो भने त्यस्तो अन्तर्घात पहिले पनि हुन्थ्यो होइन, कृष्णप्रसाद भट्टराईले गिर्जा कोइरालाले गरेकै हो अन्तर्घात होइन, यो हुन्छ लास्ट मिनटमा होइन।
हजुर हजुर
अब रविन्द्र मिश्रलाई हराउन लास्ट मिनटमा प्रकाश मानसिंह र माधव नेपालको साँठगाँठ भएर सबै एमाले भोट त त्यहाँ गएको हो नि। अब यो हुन्छ क्या। तर खालि योपालि के हो भने त्यसरी जाने भोट कस्तोमा जान्छ जेनरली भने तपाईँ हेर्नुहुन्छ है, त्यो फटा पार्टीले त्यसले टिकट लिएर आयो, त्यसलाई हराउनु को हो भने यो स्वतन्त्र छ कि एमाले छ कि राप्रपा छ कि कसको अगाडि छ, कसलाई भोट थपिदियो भने यो हार्छ भन्ने गरिन्छ क्या।
हजुर हजुर।
यहाँ के भइदियो भने सोलो डोलो जम्मै घन्टीमा गएछ भएको यो हो क्या है। त्यसैले यो धेरै यो चाहिँ जुन चाहिँ अनुमानहरू थियो धेरैको अनुमान चाहिँ नि यो फेल खाएको, यो दुई तिनवटा कुरा हेर्न नसकेर क्या कि अनुमान चाहिँ नि यति यो व्यवस्था, यो पार्टीका ठुला पार्टीका यो व्यवस्था चाहिँ यति भित्र कुहिसकेको रहेछ, त्यो चाहिँ अनुमान गर्न नसके हो। त्यसैले चाहिँ त्यो यो फेल खाएको कारण त्यो हो क्या।
जनताले यसपटक अभिमत बदले र 35 वर्षदेखि एउटै पार्टीलाई एउटै मानिसलाई कति दिने, राष्ट्रको यो अवस्था छ भन्ने हिसाबले जसरी अभिमत बदले नि, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकार बन्ने प्रक्रिया सुरु भए लगत्तै विभिन्न खालका चाहिने प्रश्नहरू, संवैधानिक जटिलताहरू पनि देखा पर्न थालेका छन्। त्यसको विषयमा छलफल पनि भइरहेको छ। अब झन्डै दुई तिहाईको अबको सरकारले के के गर्न सक्छ राष्ट्रमा भन्ने कुरा छ नि। सुरुमा चाहिँ यो संविधान संशोधनको सन्दर्भबाट संविधान संशोधन गर्न सक्ने अवस्था छ कि छैन, यदि भयो भने केमा संविधान संशोधन हुन सक्छ?
अब यिनीहरूको कुरो सुन्यो भने फरक फरक कुरा आएको छ यिनीहरूबाट, हो कि होइन? स्वतन्त्र पार्टीबाटै, रासोपाबाटै होइन। अब बालनले एउटा कुरा भनेका छन्, रविले अर्को भनेको छ, स्वर्णिमले अर्को भनेको छ। उनीहरूको भनौँ एक किसिमको त्यो घोषणापत्र त थियो, तर त्यसको कुनै अर्थ छैन कि कुनै पनि पार्टीको घोषणापत्रको अर्थ छैन। त्यो पार्टीभित्र छलफल गरेर आएको त्यो दस्तावेजै होइन क्या। चुनावको मुखमा 2 हप्ता अगाडि पार्टीका मठाधीशले कलम चल्ने एउटा कुनै साथीलाई ए लेख लेख्न भनेर लेखिदिया हो त्यो, त्यसको चाहिँ कुनै अर्थ छैन क्या। किनभने अब कहिले संहिता चाहिँदैन भनेको छ, चाहिन्छ पनि भनेको छ होइन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेका छन्, त्यो हुँदैन पनि भनेका छन् होइन। त्यहाँ धेरै कुरा छन् है। अब संविधानको उसमा त आउला, तर यहाँ कस्तो कुरा आयो भने तपाईँले पहिले भनेको कुरामा होइन, के गर्ने भन्ने कुरामा चाहिँ नि यो रासोपा भन्ने पार्टी तलैदेखि नै यसको नीति इत्यादि भन्ने चाहिँ नि खासै आएको चाहिँ देखिएको छैन क्या। त्यसैले अलिकति शङ्का गर्ने ठाउँ थियो। यो कस्तो जमात भने यो पुरानोको वितृष्णा विरुद्धको वितृष्णालाई क्याप्चर गर्न आएको पार्टी हो। त्यसमा पनि अधिकांश कस्ता आएका छन् भने त्यो पार्टीका नयाँ प्रवेश गरेकाहरू धेरै छन्। अमरेश कुमार सिंहै भनौँ न, अब काङ्ग्रेसको मान्छे यता गयो यताबाट उता आयो होइन, अब त्यस्ता भएको छन्।
हजुर हजुर।
त्यहाँ कति 14 हो कि 15वटा त व्यापारीहरू छन् रे होइन। त्यस्ता त्यहाँ कतिपय मान्छे त एकअर्कालाई त्यो भेट्या पनि छैन, चिने पनि छैन। त नीति के त त्यो पार्टीको, अब भोलि गर्ने के हो भन्ने कुरा चाहिँ प्रश्न चाहिँ छैन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो संविधानमा पनि एउटा थपौँ है यहाँ एउटा कुरा, बङ्गलादेश र यहाँमा फरक के हो? बङ्गलादेशमा पनि त दुई तिहाई लिएर आयो होइन उसले होइन, तर त्यो पुरानो पार्टी थियो क्या, देश चलाइसकेको पार्टी हो त्यो।
हजुर हजुर
खालि 17 वर्षमा हसिनाले त्यसलाई बाहिर राखेर त्यो चाहिँ नि भनौँ न निर्वासनमा बसेको पार्टी हो नि त त्यो होइन है। तर त्यहाँ अन्तरिम सरकार मोहम्मद युनुसको अन्तरिम सरकारले एउटा काम गर्यो जुन हाम्रो सुशीला कार्कीले गरिनन्। त्यहाँ अन्तरिम सरकारले त्यहाँ के गर्यो भने जुलाई चार्टर भन्ने निकाल्यो। भने के भने उनीहरूको त्यो जुलाईमा भए, हाम्रो यो भदौमा भए जस्तै होइन, जुलाईमा भएको थियो एक वर्ष अगाडि।
हजुर हजुर
अनि उनीहरूले जुलाई चार्टर भन्ने के गर्यो भने छलफल गरे, धेरै वाद विवाद भयो र अब आउने चाहिँ नयाँ सरकार चुनावपछिकोले कस्तो कुरामा चाहिँ संविधान संशोधन गर्नुपर्छ, कस्तो परिपाटी अपनाउनुपर्छ, कस्तो शासनको संरचनामा के फेरबदल गर्नुपर्छ इत्यादि इत्यादि कुरा त्यो जुलाई चार्टरमा छ क्या है। र त्यो जुलाई चार्टरलाई उनीहरूले चुनावमा चाहिँ नि यो जनमतको लागि पेश गर्दै, अस्ति जुन चुनाव त्यहाँ भयो, चुनाव त भयो, तर चुनाव सँगसँगै चाहिँ यो जुलाई चार्टरमा तिमी सहमत छौ कि छैनौ भन्ने एउटा भोट पनि थियो त्यहाँ क्या। र त्यसले 70 हो कि बढी पर्सेन्ट चाहिँ नि भोट पायो जुलाई चार्टर भनेर है। भनेपछि के हो भने त्यो आएको नयाँ सरकार पहिले त पुरानो पार्टी हो, दोस्रो त्यसलाई चाहिँ प्रष्ट चुनावको उसले नै एउटा जनमत सङ्ग्रहले नै म्यान्डेट दिएको छ क्या त्यसलाई, तैँले यो गर अब काम भनेर। अब गर्छन् गर्दैनन्, कति सक्छन् कति सक्दैनन्, त्यहाँभित्र के विवाद हुन्छ त्यो छोड्नुहोस्, त्यो अर्कै कुरा होइन। हाम्रोमा चाहिँ त्यो के पनि गरेन नि त। कस्तो भनौँ न, अब पहिलो कुरो त यो संविधानै मान्ने भनेर चाहिँ हिँड्या अब रामचन्द्र पौडेल सुशीला कार्की, यो संविधानकै विपरीत सुशीला कार्कीको सरकार गठन भयो भनेपछि यो संविधान अनुसार त अवैध सरकार हो नि त त्यो होइन है।
हजुर हजुर
फेरि हाम्रो सर्वोच्च अदालतमा मुद्दा अहिले अब त्यसको के अर्थ हो त्यो मुद्दा, संसद पुनर्स्थापन गर्नुपर्छ भन्ने मुद्दा कि सर्वोच्चले त्यो तुरुन्तै डिसाइड गर्नुपर्ने एउटा भनाइ छ के भने justice delayed is justice denied, न्याय टाइममा नदिनु भने त्यो अन्याय गर्नु हो भन्छन् क्या।
हजुर हजुर
अब अहिले अब के हो त, अब सर्वोच्चले अहिले निर्णय दिए त्यसमा संसद पुनर्स्थापन गर्नु भनेर होइन। यो त कस्तो भने सर्वोच्चले आफूले आफूलाई नै जोकर बनायो क्या होइन, टाइममा निर्णय नगरेर मुद्दा परेपछि निर्णय दिन सक्नुपर्छ है।
हजुर हजुर
ओके, त यहाँ के भइदियो भन्दाखेरि चाहिँ नि त्यो सरकारले जुन अब यस्ता कतिपय कुराहरू छन् जुन चाहिँ नि तपाईँले कानुनी रूपबाट हेरेर चाहिँ हुँदैन क्या। अब संविधान संशोधन गर्न यो नियमले दिन्छ कि त्यो नियमले दिन्छ कि भनेर त्यस्ता कुराले हुँदैन क्या। कतिपय कुरा चाहिँ नि एक किसिमले त्यो जुन बेला चाहिँ नि भनौँ न यो जेनजीको विद्रोह भएर आयो त्यही बेला चाहिँ निर्णय लिनु पर्थ्यो कि ल अब उपल्लो सदन चाहिँ हेर्नुहोस्, त्यहाँ चाहिँ रासोपाको एउटा पनि सिट छैन क्यारे मैले बुझेअनुसार होइन।
हजुर हजुर
त्यहाँ जम्मै सिट सबभन्दा बढी काङ्ग्रेसको, दोस्रो माओवादीको, तेस्रो एमालेको रे होइन होइन। भनेपछि अब भोलि कानुन सानुन पास गर्दाखेरि त उसले पनि हेर्नु पऱ्यो, उसले अड्काएर बस्न सक्छ, धेरै काम गर्न सक्छ नि त्यहाँ त होइन।
हजुर हजुर
त्यसैले सुशीला कार्कीको सरकारले के जेनजीको माग चाहिँ नि चुनाव 2 वर्ष अगाडि सार भने हो त होइन। त्यहाँ त धेरै कुरा थियो, भ्रष्टाचारको कुरा थियो, भ्रष्टहरूलाई तुरुन्तै समातेर जेलमा हाले भए पनि धेरै ठुलो काम हुन्थ्यो क्या।
हजुर हजुर। अब यहाँनिर चाहिँ यो भ्रष्टाचारको कुरोमा त आइहाल्छु म। नेपालको इतिहासमा पहिलोपटक जसरी 36 वर्षका युवा बालेन शाह, जो यसभन्दा अगाडि काठमाडौँ महानगरपालिकाका मेयर भएर चाहिँ बागडोर सम्हाले, अब उनी जसरी एउटा युवा देशको प्रधानमन्त्री बन्दैछन्, देशको नेतृत्व गर्दैछन्, उनीप्रति जनताको धेरै ठुलो आशा अपेक्षा अभिमत पनि त्यही खालको आएको छ। जम्मा 2 सिटको कमी छ 2/3मा, त्यो अरू दुईजनालाई तानेर चाहिँ बहुमत पुर्याउन सक्ने अवस्था पनि छ। यो परिस्थितिमा बालेन शाहले चाहिँ संविधान र नियमलाई सुधार्दै राष्ट्रको निमित्त जनताको अपेक्षा अनुसारले त्यो सिधै पेलेर जान सक्ने अवस्था छ कि छैन? जस्तै योभन्दा अगाडिको जो झन्डै 2/3 जो सरकार आएको थियो काङ्ग्रेस एमालेको, अहिलेको परिस्थितिमा चाहिँ दायाँ बायाँ कतै पनि नहेरिकन राष्ट्रको हितमा यदि बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीले चाह्यो भने गर्छ गर्दैन केही समय पछाडि थाहा भइहाल्छ।
काङ्ग्रेस एमालेको
यदि साँच्चैको नै चाह्यो भने यही संविधान यही व्यवस्थामै रहेर गर्न सक्ने अवस्था चाहिँ रहन्छ कि रहन्न?
यहाँ सैद्धान्तिक रूपले सक्छ, किन त्यो दुई सिट भनेर त कुनै ठुलो कुरो होइन, दुईवटा अब भनौँ न महावीर पुन हर्क साम्पाङ कसैलाई पनि तानेर ल्याएर गऱ्यो भने गर्न सक्छ त्यहाँ होइन, त्यो नसक्ने कुरो छैन। दुई तिहाई भने त्यो ठुलो कुरो होइन त्यो है। समस्या के छ भने योभन्दा अगाडिको पनि त झन्डै झन्डै यही परिस्थिति थियो नि, काङ्ग्रेस एमालेको झन्डै झन्डै दुई तिहाई नै थियो होइन। त्यति मात्रै होइन, काङ्ग्रेस एमाले आफ्नो 7 बुँदे चाहिँ नि सम्झौता पत्र जुन थियो सरकार बनाउने, त्यसमा 2 नम्बर बुँदामा त संविधान संशोधन गर्ने भनेको छ नि।
हजुर हजुर।
अब यहाँ फट्याइ कहाँ भयो यिनको भनेदेखि केमा संशोधन गर्ने, त्यसपछि एक वर्ष त्यो सरकार त बस्यो, अब केमा संशोधन गर्ने पनि काम भएन, छलफल पनि गरेनन् यिनले, कमिटी पनि बनाएनन् होइन, त्यसै मान्छेलाई बेको बनाएर लट्काएर राखे। तर एउटा स्वीकारोक्ति त तिनकोबाट आयो नि, हामीले 10 वर्ष खेलेर बनाएको 2072 को संविधान त खतम रहेछ भन्ने त त्यति त माने नि यिनले होइन है।
हजुर हजुर।
अब यो अहिले आएको नयाँ सरकार त पक्कै सक्छ, यस्तो यस्तो मेजोरिटी छ कि अब यो चाहिँ अब त्यो गठबन्धन सरकारहरू त अब हामीले हेर्न पर्दैन होला।
अलिकति फरक यसभन्दा अगाडिको काङ्ग्रेस र एमालेको झन्डै दुई तिहाईको भए पनि त्यो एउटा पार्टीगत हिसाबले फरक, किन गठबन्धन सरकार थियो, यो त एकल पार्टीको सरकार बन्ने हो।
हो, एकल पार्टीको सरकार छ, निर्णय गरेर यिनले चाहिँ नि अब यो संशोधन गर्ने भन्ने। अब यो संशोधन गर्नलाई चाहिँ नि अब यहाँ कुरा आउँछ, फागुन 7 मा राजाले फागुन 6 गते भनेको कुरा त अब यो त्यो आयो अगाडि यहाँ फेरि होइन भने एक किसिमको सहमति त सबैको चाहियो नि, चाहे उनले भन्नु जे पाए त्यही त गर्लान्, तर त्यो जे पाए त्यही गरेर त त्यो टिक्दैन नि त भोलि मान्छेलाई मन नपरेको कुराहरू हटाउने होइन।
हजुर हजुर।
भनेपछि त्यो गर्नुपर्ने अब यिनले के हुन्छ पहिलो भने संविधान संशोधन गर्नका लागि होइन एउटा चाहिँ नि त्यो कोअर्डिनेट गर्ने कमिटी, त्यो कमिटीले चाहिँ नि सबै राजनीतिक शक्ति देब्रेदेखि दाहिनेसम्मका सबैलाई समेटेर होइन अब के गर्ने, कसरी गर्ने, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने एकचोटि राम्रै छलफल चलाएर यो बुँदामा छलफल गर्ने भनेर गऱ्यो भने त्यो सम्भव चाहिँ हुन्छ। अब लहरले चाहिँ आज यो संशोधन गर्ने, अब चाहिँ नि भनौँ न एउटा सही कुरा, सांसद सकेसम्म मन्त्री हुनु हुँदैन, किनभने ऊ सांसदको काम सांसद हुनु हो क्या है, यो त शक्ति पृथकीकरणको सिद्धान्तै विरुद्ध छ है। संसदमा भएको मान्छे कार्यकारीमा पनि किन हुने, व्यवसायिक र कार्यकारी छुट्टिएन नि होइन।
व्यवस्थापिकामा भएको मान्छे। हजुर।
खैर यो त राम्रै हो होइन। अब त्यो गर्नलाई त अब संविधान संशोधन चाहिन्छ है। अब मलाई त त्यो एकदम ठिक लाग्छ, अब कतिलाई ठिक नलाग्ला त्यो होइन, तर त्यो पनि त अब पास गर्नु त भोलि यिनले गर्ला, तर गर्न पनि त गाह्रो हुन्छ, किन यिनकै सांसदले चाहिँ त्यो मन्त्री खाना भनेर पर्ख्याहरूले नमान्ला त्यो कुरो होइन।
यो संविधान संशोधनको विषय प्रतिनिधि सभाबाट दुई तिहाईले पारित गरे पनि फेरि राष्ट्रिय सभामा पनि अनुमोदन जानुपर्छ, राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ।
जानुपर्छ हो, जान्छ, गाह्रो छ। अब त्यहाँ पास हुने चान्स कम छ,
जस्तै राष्ट्रिय सभा यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, नयाँ पार्टीको लागि संविधान संशोधन चाहेको खण्डमा जसरी बाधक देखिन्छ,
ठुलो बाधा हुन्छ त्यो।
राष्ट्रिय सभालाई नै हटाउन सक्ने अवस्था चाहिँ रहन्छ कि देखिन्छ कि देखिँदैन?
छ त्यो कानुनी रूपबाट त म गाह्रै देख्छु, उसले पास गर्लान् होइन, तर पास गरेर के भने अब संविधानमा छ भनिन्छ होइन, कि अर्को जेनजी विद्रोह चाहियो होइन।
हजुर।
भनेपछि यो व्यवस्था र यो संविधान काम गरेको छ भनेर कसरी भन्ने? यत्रो बहुमत, त्यो यो अप्रत्याशित बहुमत पाएको सरकारले समेत चाहिँ नि अब मलाई लाग्छ एउटा संशोधन गर्नुपर्ने विषय के छ भने त्यो माथिल्लो सदन राष्ट्रिय सभा चाहिँदैन। त्यो राष्ट्रिय सभा चाहिँ साँच्चै भन्यो भने यो समानुपातिकबाट आएका जो जो छन् तिनलाई त्यहाँ राखिदियो भने पुग्छ,
त्यही कुरो अहिले छलफल चाहिँ के भइराखेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा त आयो, झन्डै दुई तिहाईको मत त आयो, तर यदि राष्ट्रिय सभालाई खारेज नगर्ने हो भने हात्ती छिरो पुच्छर अड्क्यो भने जस्तो हुनसक्छ त्यहाँ।
के पनि पास हो हो त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ। त्यही सुशीला कार्की सरकार रामचन्द्र पौडेलहरूको बदमासी भनौँ कि ठिक काम नगराए, त्यही बेला संसद विघटन गर्दाखेरि तल्लो सदन उपल्लो सदन पनि विघटन गर्नु पर्थ्यो, किनभने तल्लो सदनले नै माथिको बनायो हो, त्यो किन राखिरहेको थियो माथिको सदन होइन?
हजुर हजुर।
त अब त विरोधाभास देखियो।
त्यति बेला त्यो बुद्धि नपुग्या हो अथवा त्यसलाई चाहिँ नि राखिएकै हो त्यो?
अब म बुद्धि पनि नपुग्या हो, षड्यन्त्र पनि भयो हो भन्न ठान्छु, किनभने अब हाम्रा राष्ट्रपतिले नै भनिसके बडो चाणक्य नीति लगाएर मैले चाहिँ नि यो सबै यो व्यवस्था टिकाएको भनेर त भने, उनको त आइसक्यो नि स्टेटमेन्ट होइन है।
हजुर हजुर।
भन्नुको मतलब जेनजीलाई मैले लोपो खाएँ भनेर राष्ट्रपतिले भने अर्को भाषामा भन्यो भने मेरो खरो भाषामा है है।
हजुर हजुर
त यो उनले हुन दिएनन् र सुशीला कार्की यिनीहरू आएको सरकारले पनि त्यो चाहिँ मानेर हिँड्यो त्यो। अब यो त ठुलो गल्ती थियो यो है। यसले गर्दाखेरि यत्रो परिवर्तन जनताले देखायो नि, रासोपाले दुई तिहाई ल्याउनु भनेको त्यसरी चाहिँ यत्रो चुनावमा यो सानो कुरो होइन। जनताको मत त यहाँ छ भन्ने त देखियो, तर त्यो जनताको मत कार्यान्वयन नै हुन नसक्ने चाहिँ नि संविधान रहेछ, हाम्रो व्यवस्था रहेछ अहिले होइन। त्यसैले यो म चाहिँ एकदम कठिन देखिरहेको छु। यो चाहिँ राजाले भनेअनुसार एउटा सहमति, सबै साइडको सहमति गरेर अनि चुनावमा गएको भए सायद काङ्ग्रेस एमालेको पनि यो बिजोग हुँदैन थियो होला होइन।
हजुर हजुर।
जुलाई चार्टर जुन बङ्गलादेशमा बनायो नि त्यो गरेर जानु पर्थ्यो क्या। यो ठुलो षड्यन्त्र र बदमासी र बुद्धि नपुगेको काम चाहिँ भयो यो
अहिलेको परिस्थितिमा राष्ट्रिय सभा हटाउनु नै पर्ने भयो, त्यसलाई खारेजै गर्नुपर्ने भयो भने कुनै त्यस्तो उपाय चाहिँ देखिँदैन यहाँनिर।
होइन। उपाय त छ, तर त्यो कुनै पनि वैधानिक हुँदैन क्या। के जेनजी आन्दोलन वैधानिक थियो? के सुशीला कार्कीको सरकार आएको वैधानिक हो त्यो? होइन। क्रान्ति भने नै त्यही हो। क्रान्ति भने वैधानिक क्रान्ति त कोही पनि संसारमा हुँदैन होला नि। त्यसैले यो अहिले यो यत्रो सिस्टम, यत्रो तपाईँले अघि जुन भन्नुभयो नि, मान्छेको यो यत्रो ठुलो आशा भरोसा आकाङ्क्षा यो अहिले रासोपामा राखिदिएको छ होइन। म त रासोपाको मेम्बर भए भए मेरो त खुट्टा लडबडाउँथ्यो अहिले डरले। कसरी फुलफिल गर्ने त्यो मान्छेको आकाङ्क्षा? यति भनौँ ओभर हाई एक्सपेक्टेसन भन्छ नि अङ्ग्रेजीमा छ, फुलफिल गर्न सक्ने नै स्थिति चाहिँ नि यहाँ छैन है।
हजुर हजुर।
अब यो एकपाट भयो, एउटा थपिहाल्नु नि यसमा। अब मध्यपूर्व चर्के, मध्यपूर्व होइन मध्य पश्चिम भन्नुपर्छ हामीले, गलत नभनौँ है,
यताबाट हेर्दाखेरि मध्यपश्चिम हो त्यो।
मध्यपश्चिमै हो हामीलाई, यो त अमेरिकन युरोपियनको लागि पो मध्यपूर्व हो, हामीलाई त मध्यपश्चिम होइन। त मध्यपश्चिममा त अब त झन्झन चर्किरहेको छ युद्ध त। ट्रम्प चाहिँ नि अब उसको लागि जे पनि एउटा चाहिँ सिनेमा जस्तो सो पिस हो यो है। अब अहिले पुटिनलाई फोन गरेर गुहार गुहार मागिरहेको रहेछ कसरी यो अन्त गर्ने, अब फेस सेभिङ चाहियो नि एउटा, मुख लुकाउने केही उपाय होइन।
हजुर
अब त्यो उसले पाइरहेको छैन, किनभने ऊ फस्यो त्यहाँ, इजरायलले फसाइदियो उसलाई होइन। अब त्यहाँ चाहिँ नि अमेरिकी सिपाहीहरूलाई पनि समातेछन् इजरायली के अरे इरानीहरूले होइन।
हजुर हजुर
त्यति सजिलो छैन। इरान भने असाध्यै ठुलो पुरानो सभ्यता हो होइन, र ठुलो मुलुक हो होइन। 9 करोड त त्यसको जनसङ्ख्या छ। त्यो सानो त्यो चाहिँ नि कुनै उ गएर कहीँ गएर यो अफगानिस्तान एट्याक गरेर जस्तो होइन यो। र फेरि प्राविधिक रूपमा अहिले म तथ्याङ्क हेर्दै थिएँ, अब जसुकै इरानलाई जेसुकै गाली गरे पनि अमेरिकाभन्दा बढी इरानमा महिलाहरू शिक्षित र उच्च शिक्षा प्राप्त गरेका छन्। त्यो अत्यन्तै त्यो साइन्स टेक्नोलोजीमा चाहिँ त्यो धेरै अगाडि पुगिसकेको मुलुक हो क्या। उसले आफ्नो हतियारहरू, आफ्नो ड्रोनहरू आफै बनाउँछ। अरू मुलुकले युक्रेनले जस्तो पश्चिमले दिएपछि म लड्छु भन्ने स्थिति छैन क्या होइन। त त्यसले गर्दाखेरि यो मध्यपूर्व युद्ध झन्झन चर्किने स्थिति देखिसक्यो। अझ अर्को 2 हप्ता 3 हप्ता यो चल्यो भने त्यहाँ मान्छे बेरोजगार हुन्छन्, विशेष गरी नेपालीहरू। अनि तिनी कसरी फर्किने, फर्किने त यहाँ त हवाईजहाज पनि छैन यार ल्याउने होइन। भन्दाखेरि यो मैले किन जोडिरहेको छु भने यो सरकारलाई अहिले अब संविधान संशोधन गर्ने एउटा च्यालेन्ज छ, भ्रष्टाचार निर्मूलीकरण गर्ने जुन उनीहरूको मुख्य मुद्दा हुनुपर्ने हो होइन, अब त्यो अर्को च्यालेन्ज छ।
हजुर हजुर
किन कार्की सरकारले त भ्रष्टहरू सबलाई चाहिँ जेलबाट छोड्दै सब गर्दै यिनकै अध्यक्ष लगायत होइन अरू भ्रष्टहरूको पनि मुद्दा चाहिँ फिर्ता ल्याएको छिन् नि होइन।
हजुर हजुर
त यिनले भ्रष्टाचारको विरुद्धमा फेरि यो भ्रष्टाचारको मुद्दा भने कस्तो भने पुलिस प्रशासन र न्यायपालिकामा यति भ्रष्टाचार छ त्यहाँ भित्रै त्योदेखि होइन। अब त्यसलाई सफा गर्न महाभारतै हो त्यो होइन।
हजुर हजुर।
त यो सरकारको अगाडि यस्ता च्यालेन्ज हुँदाहुँदै अहिले यो मध्यपूर्व थपियो हेर्नुहोस्। अब भोलि तेलको हाहाकार यहाँ भएपछि अनि गर्ने कि अहिले ठेक्ने कसरी छैन, यसमा त्यो विचारै गरेनन् कसैले होइन।
त्यसलाई थेग्ने कसरी, त्यसको निमित्त ब्याकअप पनि छैन फेरि। हजुर हजुर
अब हामी त खालि बिजुली उत्पादन गरेर भारतलाई बेच्ने रे बाबा, आफूलाई प्रयोग गर्ने गरेर गर न होइन। सबै चाहिँ नि खाना पकाउने जम्मै बिजुलीमा गर्ने नेपालीको घरमा, उद्योग धन्दा नेपालको सबै नेपालीको चाहिँ बिजुलीमा चल्ने हाइड्रो पावरमा, यातायात सबै चाहिँ नि विद्युतीकरण हुने भने यो कामपट्टि कोही लागेन नि त। अहिले इभी गाडीहरू आछन्, तर त्यो बजारले ल्याएको के सरकारले ल्याएको होइन त्यो।
हजुर हजुर
बजारले ल्याए किनभने सस्तो पर्दो रहेछ। म अस्ति महेन्द्रनगरमा थिएँ, एउटा गाडी हामीले हायर गरेको इभी गाडी परेको थियो, गफ गरेँ मैले ड्राइभरसँग, पहिले त पेट्रोलै गाडी आएको थियो ट्याक्सी, कति भन्दाखेरि एक दिन चार्ज गरेँ भने मलाई सर यहाँबाट नेपालगञ्ज गएर फर्किन भ्याउँछु म भन्छ होइन।
हजुर हजुर।
र अब के भनेको भनेदेखि कति लाग्छ त भन्दाखेरि अब बिजुली चार्ज गरेको करिब 800 रुपियाँ है भनेदेखि मलाई पेट्रोलको गाडीले मैले चलाएको भएदेखि मेरो पेट्रोल मात्रै चाहिँ 3000 3500 लाग्थ्यो। अब यो त सिधै मार्केटको प्रेसर हो नि त इभी गाडी आएको।
हजुर हजुर।
तपाईँ 800 रुपियाँ तिर्ने कि 3500 रुपियाँ तिर्ने? त्यो त त्यो दिनदिनै गाडी चलाउनेहरूको लागि त यो त भन्नै नपर्ने कुरो छ क्या।
बाहिरबाट जनताले हेर्दाखेरि चाहिँ र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै खालका त्यहाँ एक्सपर्टहरू छन्, विज्ञहरू छन्, अर्थको हिसाबले पनि, साइन्स टेक्नोलोजीको हिसाबले पनि।
पढे लेखा मान्छे धेरै छन् योपालि।
र एउटा न्युज पनि आएको देखियो, स्वर्णिम वाग्लेले भनेका रहेछन् अब यो जति पनि चाहिँ गाडीहरू छ त्यसमा 300% कर चाहिँ कटौती गर्ने, हटाउने, खारेज गर्ने, त्यो गर्न सक्ने अवस्था छ यो सरकारले?
कर म घर हो पहिले त अब पैसा कहाँबाट आउँछ यो सरकारलाई त्यस्तो हटाउन थाल्यो भने होइन, नम्बर वान। तर यो चाहिँ मैले त्यो सुनेपछि म अलिकति दिक्क लाग्यो कि मलाई, किन यत्रो सरकार आएपछि यसले गर्नुपर्ने के हो भनेदेखि चाहिँ सार्वजनिक यातायातमा चाहिँ नि कसरी सुधार्ने होइन। तपाईँले निजी गाडी राख्नै नपरोस् न भनिन्छ कि चाहिँ विकसित मुलुक भने कुन रे भने त्यहाँ गरिबको पनि गाडी भएको भने विकसित मुलुक होइन अरे क्या। विकसित मुलुक भने त्यो मुलुक जहाँ चाहिँ धनी पनि सार्वजनिक यातायात चढ्छ। तपाईँ जापान जानुहोस्, म धेरैचोटि गएको छु, प्राइभेट गाडी चलाउने जापानी तपाईँ कमै भेट्नुहुन्छ उद्योगपतिहरूमध्ये, ठुल्ठुला कम्पनीका चाहिँ नि हाकिमहरूमध्ये पनि। कम्पनीको गाडी त होला त्यो दिनभरि कम्पनीको काममा दौड्नलाई होइन, तर उनी घर जाने घरबाट आउने त सार्वजनिक यातायातमा गर्छन्। टोमा जानुहोस् होइन, ओसाका जानुहोस्, तपाईँको त्यही देख्नुहुन्छ त्यहाँ है। अब लन्डनमा जानुहोस्, तपाईँ लन्डनमा अधिकांश मान्छे काम गर्न आउने चाहिँ नि त्यो ट्युब र चाहिँ बस चढ्छन्, किनभने त्यहाँ कन्जेसन चार्ज अहिले प्राइभेट गाडीको यति हाई छ पार्किङ गर्नुपर्ने कि पर्ति नै खाँदैन क्या।
हजुर हजुर।
यी विकसित मुलुक हुन् क्या होइन, युरोपमा पनि त्यस्तै छ है। तर हामी कहाँ चाहिँ नि अब यो स्वर्णिम वाग्लेजी यो भन्दाखेरि मलाई चाहिँ दिक्कै लाग्यो कि अब पढाइलेखा मान्छेले के भने कर घटाएपछि के हुन्छ भने अब गाडी किन्न चाहने, व्यक्तिगत गाडी किन्न चाहने मान्छेले त किन्ला नि कर हटेपछि त होइन,
कर हटाएपछि त गाडी सस्तो पर्ने भयो, त्यो सस्तो पर्ने बित्तिकै त प्राय लगभग सबैले आफ्नो प्राइभेट गाडीहरू राख्ने भयो त्यहाँ।
अनि धेरै बिक्छ किन्छन्। अब यहाँ अहिले नै ट्राफिकमा चाहिँ ज्याम कति छ तपाईँ हेर्नुहुन्छ। मलाई एकचोटि यहाँबाट यहाँ पाटनढोकाबाट जाँदाखेरि हिमालय होटेलदेखि त्यो कुपुन्डोलको त्यहाँ बागमती पुल पुग्नलाई मलाई 45 मिनट लाग्यो एकचोटि होइन। त यदि अब त्यही मैले भने रासोपाको यातायात नीति के त भन्दाखेरि त खै म त देख्दिनँ। अब स्वर्णिम वाग्लेको नीति त कर घटाउने रहेछ निजी,
त्यो व्यक्तिगत रूपमा उसले बोलियो त्यहाँ, तर रासोपाको आफ्नै नीति चाहिँ के, कसरी जाने, शिक्षामा, स्वास्थ्यमा, यातायातमा कसरी जाने भन्ने विषय चाहिँ।
अब त्यत्रो धेरै कुरामा त्यो एकदम चाहिँ प्रश्न चिन्ह छ अहिले।
हजुर हजुर
स्वर्णिमलाई लहर लाग्यो यो भन्यो, भोलि बालेनलाई लहर लाग्यो अर्को भन्यो, भोलि रवि लामिछानेलाई लहर लाग्यो अर्को कुरो गर्यो होइन। भनेपछि उनको नीति के त? त्यो जुन अगाडि भन्यौ नि होइन, यो त तलै पार्टीदेखि चाहिँ यो काङ्ग्रेस एमाले पनि त्यही लागु हुन्छ। तलैदेखि चाहिँ नि छलफल भएर पार्टीले एउटा आफ्नो नीति माथिसम्म आउँदाखेरि चाहिँ निचोड निकालेको नीति भने त्यो नीति हुन्छ।
हजुर हजुर।
त्यो हरेक पार्टीको चाहिँ नि सदस्यले चाहिँ त्यसलाई सलाम गरेर त्यसलाई लागू गर्नुपर्छ।
यो चाहिँ तपाईँले जे कुरा गरिरहनु भएको छ, तपाईँ आफै पनि राजनीतिज्ञ, भुक्तभोगी, त्यो स्थानमा गएर जिम्मेवारी सम्हालिसक्नु भएको छ।
यहाँ त के पनि देखेन।
अब हामीले यो ढङ्गको कुराकानी गर्दाखेरि चाहिँ सरकार बनेकै छैन, जनताले अभिमत दिएको छ, गर्लान् नि, राम्रो गर्छन् भन्ने फेरि जनताले चाहिँ सुरुमै किन नकारात्मक कुरो गर्ने र सरकार बनेकै छैन, पोजिटिभ सोचौँ न गर्लान् नि भन्ने कोणबाट पनि हेर्छन्।
हो
तर त्यसको अलिकति हामीले धरातलीय त हेर्नु पर्यो फेरि।
होइन, यिनले गर्छन् भन्ने त त्यो तपाईँ हामी यिनलाई गर्ने बेनिफिट अफ डाउट भन्छन् नि, यो हनीमुन पिरियड पनि भन्ने चलन छ नि आजकल त होइन, 100 दिनको हनीमुन पिरियड रे के भन्ने, ल त्यो सब ठिक छ, त्यो त सबैले देलान्, दिनैपर्छ बाध्य भएर होइन।
हजुर हजुर।
तर यो हनीमुन पिरियड भने यिनलाई प्रश्न नगर्ने पिरियड त होइन नि। गल्ती गर्न थाले पहिलो दिनदेखि भने त गल्ती त औलाउनु पऱ्यो नि त है। अब जस्तै अब निजी गाडीको लागि चाहिँ कर घटाइदिने भन्ने बित्तिकै त यहाँ त यो त नेपाललाई चाहिने यही हो र हामीलाई चाहिने त सार्वजनिक यातायात विकास हो होइन। सस्तो रूपमा मान्छेले सार्वजनिक यातायात चढेर जान सकुन् होइन।
हजुर हजुर।
अब भनौँ न, अब ट्याक्सीहरू भनेको पनि सार्वजनिक यातायातै हो अब त पठाओ सठाओ आएर धेरै फाइदा भएको छ नि मान्छेलाई। तपाईँले आफ्नै गाडी त राख्नु परेन नि, तपाईँलाई चाहिएको बेलामा सेवा
अझ त्यो पठाओ सरकारले सार्वजनिक यातायातलाई नै व्यवस्थित गरिदिने हो भने त पठाओ पनि चाहिँदैन।
हो, त्यो पनि चाहिँदैन। तर भनौँ न त्यो लास्ट माइल भन्ने चलन छ कि यो यातायातको अध्ययनमा होइन। तपाईँ बस स्टपसम्म आउनुभयो या रेलवे स्टेसनसम्म आउनुभयो भने अब रेलवे स्टेसन या बस स्टपदेखि घरसम्म जाने त्यो अन्तिम माइल हुन्छ नि, त्यहाँ त के गर्नु पऱ्यो नि। अब तपाईँ सपिङ गरेर आउनु भएको छ, दुईवटा भारी छ तपाईँको हातमा होइन, अनि के गर्नु त भनेपछि तपाईँ कि टेम्पो लिनु पऱ्यो कि ट्याक्सी लिनु पऱ्यो, त्यहाँबाट घर आउनु पऱ्यो होइन। त त्यो सेवा त चाहिन्छ क्या होइन। त्यसका लागि चाहिँ यो ट्याक्सी स्याक्सी इत्यादिहरू त त्यो चाहिन्छ, त्यो रहन्छ। तर मास ट्रान्जिट होइन, अब म बसेको छु पाटनमा, मेरो जागिर छ भक्तपुरको चाहिँ कलेजमा होइन, म दिनदिनै चाहिँ जानुपर्छ भने मलाई त सार्वजनिक यातायातले मलाई त्यहाँ पुऱ्याइदिनु पऱ्यो नि दिनदिनै है, ठिक टाइममा चलेर होइन। म आफै मेरो गाडी हाँकेर किन जाने? तपाईँ हेर्नुहोस् त त्यो खर्च कति, त्यत्रो गाडी म एकजनाले मैले हाँकेर लगेर त्यहाँ राखेर दिनभरि पार्किङमा बसेर भोलिपल्ट फर्केर आउने भने त त्यहाँबाट यातायातमा एउटा कन्सेप्ट चाहिँ प्यासेन्जर माइल भन्छन् क्या, कति प्यासेन्जर कति माइल बोक्यो एउटा गाडीले होइन।
हजुर हजुर
सार्वजनिक यातायातको त एकदम माथि हुन्छ यो कुरो। अब मेरो निजी गाडीमा त के हुन्छ भने मेरो त्यो जति माइल जान्छ त्यो म एक प्यासेन्जरलाई बोकेर माथि तल गरेर हुन्छ, यो राम्रो चिज होइन क्या होइन। त्यसैले यो कस्तो भनेदेखि यो अहिले ल ठिक छ, यिनले राम्रो गरून्, यिनले हाम्रो शुभकामना मात्रै होइन, हाम्रो चाहिँ नि सदिच्छा छ, सबै छ। अब मद्दत चाहिए, सबै नेपाली नागरिकले यिनलाई मद्दतै गर्छन् भोट हालेर होइन, हाले अब भोलि हामीलाई यस्तो चाहियो होइन, अब तपाईँहरू चाहिँ नि यो खाडीमा यत्रो युद्ध भयो, अलिकति चाहिँ तेलमा किफायत गर्नुहोस् भन्यो भने हामी सबै किफायत गरौँला।
हजुर। एउटा चाहिँ गर्न सकिन्छ त, जस्तै बालेन शाहले चाहिँ मन्त्रीमण्डलमा संसदभन्दा बाहिरका चाहिँ नि मन्त्री ल्याउने भनेर उनले छलफल पनि चलाएछन्। मानौ यही संविधान यही व्यवस्थामा बसेर संसदलाई मन्त्री नबनाउने र बाहिरका चाहिँ नि विज्ञहरू, हजुरहरू जस्तो विज्ञलाई चाहिँ त्यो एउटा मन्त्रीमण्डल बनाउने, त्यस्तो खालको मन्त्रीमण्डल यदि रासोपा सरकारले बनायो भने त्यसले चाहिँ यस्ता खालका कार्यहरू गर्न सक्छ यही व्यवस्था र संविधानमा बसेर।
पहिले त यो संविधानले अलाउ गर्दैन, मन्त्री हुन त संसद सांसद हुनुपर्छ भनेको छ नि, या संसद गर्नै पर्यो होइन।
त्यसको निमित्त पनि फेरि संविधान नै संशोधन
ल्याउन सक्छ, 6 महिनाले ल्याउन सक्छ, तर 6 महिनाभित्र उसलाई चाहिँ कुनै कसैको सिट खाली गरेर के गरेर, जस्तै माधव नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउनलाई चुनाव दुई ठाउँमा हारे मान्छेलाई, पाटनकै अमात्य थिए नि, शिक्षक सङ्घको चाहिँ नि अध्यक्ष थिए क्या होइन, के अमात्य हो नि, पाटन नजिकै छ अरे होइन। त उनको उपल्लो सदनको जुन सिट थियो त्यसबाट उनलाई राजीनामा गराएर उनलाई पुरस्कार स्वरूप चाहिँ श्रीलङ्कामा राजदूत बनाएर माधव नेपाललाई त्यो सिटमा ल्याएको क्या। अनि माधव नेपाल चुनाव दुई ठाउँमा हारे मान्छे प्रधानमन्त्री भएर बसेको छन् यो देशमा होइन। है अब गर्न त्यसो सकिन्छ, तर संविधानले चाहिँ त्यो लङ टर्म चाहिँ दिँदैन। अब फेरि कुनै विज्ञ हो भने 6 महिनाको लागि ऊ के खान जान्थ्यो, त्यहाँ गएर काम गर्नु त 1-2 वर्ष त चाहिन्छ नि होइन। कुनै पनि गाह्रो छ नि, कतिपय कुराहरू त सकिन्छ, कतिपय कुरा 6 महिनामा पनि सकिएला, तर साँच्चैको काम साम गर्न भनेपछि जुन सरकार 5 वर्ष आएछ उसको मन्त्री पनि 5 वर्षसम्म बसेर काम गर्न पाउनुपर्छ होइन।
6 महिनामै नतिजा आउँदैन। हजुर हजुर।
कमसेकम 2-3 वर्ष त गर्नु पऱ्यो, अनि त्यसपछि फेर्न मिल्ला होइन। ओके, त्यसैले यो उही फेरि घुमिफेरि कुरा यही आउँछ, राजाले भनेको कुरा हो 6 गते फागुनको है। ए बाबा एउटा चाहिँ मिलाएर के के संशोधन गर्ने, यो व्यवस्था नचल्ने कस्ता कुरा छन् के छन्, त्यसमा सहमति गर अनि त्यसपछि चुनावमा जाऊ। अब त्यसमा कसैको बहुमत नआए पनि सबैले त एग्री गरिसकेका हुन्छ नि, यो यो गर्नुपर्छ भनेपछि बहुमत 2/3 नभए पनि सबैले मिलेर बहुमत आइहाल्छ नि त्यसपछि होइन। अब त्यो गरेन, अनि त्यसले गर्दाखेरि अब यो अब एक किसिमले चाहिँ यहाँ फस्या छ जस्तो लाग्छ मलाई। अब सक्छन् सक्दैनन् उनको राजनीतिक खुबीमा भर पर्छ अहिले, हेरौँ होइन। अब यो कुरो भयो, यस्ता अरू कुरा पनि छन् क्या होइन। कुनै पनि त्यो ऐन पास गर्न, कुनै पनि ऐन उ गर्नलाई चाहिँ नि हुन त अप्पर हाउसमा गएर चाहिँ नि संविधानै चेन्ज गर्नु त अप्पर हाउसले पनि पास गर्नुपर्छ क्यार होइन। तर ऐन बनाउनु चाहिँ नि सब माथि हाउसले फिर्ता गर्न सक्छ क्यार, दुईचोटि हो कि कतिचोटि होइन। अब त्यो भने त लट्काइदिन सक्छ नि उसले, महिनौसम्म लट्काइदिन सक्छ, छलफल गरेर बस्दिने त्यहाँ, आज चलेन, आज घोडा जात्रा, पछि इन्द्र जात्रा, पर्सि यो जात्रा होइन, पछि फलाना मऱ्यो फलाना यो देशमा त छुट्टीको कमी छ र होइन, काम गर्नु पर्ने।
हजुर हजुर। अब एउटा बडो चर्चाको विषय पनि छ, तपाईँले पनि त्यो भ्रष्टाचारका केसको बारेमा उठान गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले खुलेरै उनीहरूले बोलेका छन्, हामी भ्रष्टाचारमा चाहिँ नि कैँची चलाउँछौँ, 47 साल यताका फाइल खोल्छौँ भनेर जे कुरा उनीहरूले जनतामाझ प्रतिबद्धता जनाएका छन्, यो पार्टीले चाहिँ 2/3 बहुमतले भ्रष्टाचारीहरूलाई कारबाही गर्न चाहेको खण्डमा गर्न सक्ने अवस्था छ कि छैन?
होइन, गर्न सक्ने अवस्था त छ, तर मेरो यसमा दुई तिनवटा टिप्पणी छ क्या होइन। पहिलो कुरो त 27 सालदेखि किन 7 सालैदेखि गर्नुहोस् न होइन, पञ्चायतलाई किन छुट दिए? पञ्चायतमा भ्रष्ट भए चाहिँ यिनलाई हेर्नु नपर्ने एउटा भनौँ न होइन 27। अब यसमा गल्ती के छ भने तपाईँले भ्रष्टाचारको चाहिँ नि खोज तलासी गर्ने हो भने यो पञ्चायत राणा शासनदेखि चाहिँ सुरु गरेर यता आउने होइन क्या, यताबाट सुरु गरेर उता जानुपर्छ। कारण किन भनौँ न, अब 27 सालमा भएका चाहिँ नि भ्रष्ट या पञ्चायतमा भएका भ्रष्टहरूलाई अहिले छानबिन गर्न त तपाईँले त यमराजसँग भिजा लिएर जानु पऱ्यो माथि यार, कसरी जाने? गइसके तिनी त बितिसके। तर हिजो नै भ्रष्टाचार गरेका जो जिउँदा छन् अहिले, गिरिबन्धु, भुटानी होइन, भन्दै जाउँ न कति छन् यिनीहरूको होइन, क्यान्टोनमेन्ट होइन, ललिता निवास, यी त यहाँ जिउँदै छन् नि अहिले। यो त हिजोको कुरो हो, 27 साल या चाहिँ पञ्चायतदेखिको होइन। त यो गल्ती चाहिँ मलाई के लाग्यो भने यिनीहरूले यो सस्तो नारा मात्रै बनाए, त्यसले मलाई शङ्का लाग्छ कि सायद यिनीहरूले गर्दैनन्, किन आफ्नै सभापतिमाथि पनि त्यत्रो चार्ज त छ नि होइन।
हजुर हजुर।
अब त्यो के गर्छन् त पहिले विश्वसनीय हुनलाई त यिनले भ्रष्टाचारको मुद्दामा पहिले त आफ्नै सभापतिको केस क्लियर गर्नु पऱ्यो नि, माफी दिएर होइन, राम्रै छानबिन गरेर के भएको हो भनेर। अब जुन काम चाहिँ नि यो पार्टीले अगाडिको ठगबन्धन गठबन्धनमा आएर रवि लामिछाने त गरेर नहुने काम हो क्या, त्यो नैतिक हिसाबले चाहिँ नि एक किसिमले यो पार्टीमाथि एउटा प्रश्न चिन्ह आइसकेको छ। त्यो भने के भन्दाखेरि चाहिँ नि अब ठिक छ, कतिवटा सिट स्वतन्त्र पार्टीले जितेको थियो गएको उसमा होइन, त उनी त्यो गठबन्धनमा आउँदाखेरि होइन, पहिलो कुरो त यस्तो धब्बा लगाए मान्छे चाहिँ त्यहाँ अध्यक्ष भएर बसिरहनु हुन्छ कि हुँदैन, उसले त्यो केही छिनको लागि त्यो छाडेर अर्कालाई जिम्मा लगाएर आफ्नो मुद्दा क्लियर गरेर आउनु चाहिँ पाइन्छ। तर त्यो क्लियर नगरिकन आउने, त्यसपछि सरकारमा आउने र सरकारमा आएपछि पनि के चाहिने भने गृह मन्त्रालय नै चाहिने जसले त्यो छानबिन गरेको छ। भनेपछि त यो नै भ्रष्टता हो नि त, यो नैतिक भ्रष्टता हो क्या, यो ठुलो
तर यो बडो रवि लामिछानेमाथि हामीले प्रश्न उठान गरिरहँदाखेरि, किनभने अब अदालतले पनि उनलाई धरोटीमा रिहा गरे, क्लिन चिट त दिएको छैन, तर पनि ऊ चुनावमा जाँदाखेरि चाहिँ जति पटक चुनावमा सहभागी भए त्यति पटक नै तेस्रो पटकसम्म उनले जिते।
छैन होइन, यो त
जनताले चाहिँ फेरि चुनेरै पठाए।
होइन
जनताको बुझाइमा चाहिँ कस्तो रहेछन् भने रवि लामिछानेलाई काङ्ग्रेस, एमाले, माओवादी मिलेर चाहिँ राजनीतिक प्रतिशोध, एउटा नयाँ युवा केही गर्छु राजनीतिमा आउँछु भन्दाखेरि चाहिँ उनीहरूले राजनीतिक प्रतिशोध साधे।
हो
रवि लामिछाने खासमा भ्रष्ट होइनन्, उनलाई चाहिने राजनीतिमा आउन नदिएको जनताको बुझाइ चाहिँ यस्तो रहेछ क्या।
होइन होइन होइन, जनता बुझाइ अलिक फरक छ। पहिलो कुरो त तपाईँले भनेको कुरो ठिक हो कि यिनीहरूले काङ्ग्रेस एमाले चाहिँ नि प्रतिशोध साध्न उनलाई चाहिँ नि दुःख दिएकै हुन्, त्यसमा त प्रश्न छ, त्यो कुनै शङ्कै छैन त्यसमा होइन। अब एउटै मुद्दालाई पाँच पाँचवटा जिल्लामा गरिदिने, के के गरिदिने होइन, अनि एउटामा कति करोड बुझाउने, अर्कोमा कति करोड बुझाउने, अर्कोमा थुनेन भने अर्कोमा थुन्ने, यो त कस्तो भने अङ्ग्रेजीको त एउटा भनाइ छ क्या, कानुनको राज होइन कि कानुनद्वारा राज भन्छ क्या है, not rule of law but rule by law, कानुन प्रयोग गरेर तपाईँलाई न्याक्ने होइन, त्यो गरे हुन्। त्यसले गर्दाखेरि सिम्पथी चाहिँ आएको हो होइन। दुःख दिए, यी दुःख दिने फेरि कुनै चोखो होइनन्, यी तीभन्दा पनि सायद भ्रष्ट होलान्, किन यो सहकारीको चाहिँ भ्रष्ट रकम र चाहिँ अहिले ओली देउपाहरूले गरेको भ्रष्टताको रकम हेर्ने हो भनेदेखि त तुलनात्मक रूपमा त यो त धेरै कम होला एक हिसाबले होइन।
हजुर हजुर
तर पनि एकै पैसा भ्रष्टता गरे पनि त्यो भ्रष्टता चाहिँ भ्रष्टता नै हो हेर्नुहोस् है। त पहिलो कुरो जनताको त्यो जुन तपाईँले भन्नु नि उसलाई उसमाथि एउटा सहानुभूति त्यो साँचो हो, तर त्यो क्लिन चिट जनताले दिया होइन फेरि त्यो होइन। किनभने यही पाटनमा भने टाढा किन जाने, अब गाउँको त कुरै छोडिदिनुहोस् होइन, मान्छेले भोट हाल्दाखेरि किन घन्टी भनेर भोट हाल्छ। तपाईँको क्यान्डिडेट मैले पनि सोधेँ यहाँ होइन, होइन लाइनमा बसेका चाहिँ नि थिए त्यहाँ है महिलाहरू इत्यादिहरू, यसो अन्त के छ त होइन, हामी त घन्टी, हामी त घन्टी।
हजुर हजुर
अनि घन्टीको यहाँ त्यो उठेको चाहिँ प्रत्यक्षमा त्यो उठ्या सदस्यको नाम के हो मैले बिर्सेँ भन्यो भने कसैलाई पनि थाहा छैन।
थाहा छैन, उनीहरूले को उठोस् थाहा छैन, घन्टीलाई दिने।
घन्टी बालेन उठेको छ, बालेन छ र घन्टी छ, त्यति नै हो होइन।
हजुर हजुर
भनेपछि यो रविलाई क्लिन चिट दिया भने चाहिँ भन्न मिल्दैन यो कुरो है।
हजुर
सहानुभूति उसको छ, त्यसमा मेरो पनि छ, भलै म पनि उनलाई चाहिँ विश्वासै गर्दिनँ, उनले भ्रष्टाचार गरेर लाग्छ, पासपोर्ट पनि त्यही हो र उसमा सहकारी पनि हो होइन। तर उनी जब सरकारमा गए त्यो मुद्दा क्लियर नगरिकन, र सरकारमा गएपछि त्यही मुद्दा हेर्ने निकायकै चाहिँ नि मन्त्री भएर बसे, यो चाहिँ नैतिक भ्रष्टता हो। यो चाहिँ सिधै नैतिक भ्रष्टता हो। यसमा त्यहाँ लामो कुरो केही गर्नै पर्दैन है। अब यो जन्जालबाट रासोपा कसरी मुक्त हुन्छ? किनभने भोलि उसले कसैमाथि प्रतिशोध गर्यो भने ए आफ्नो अध्यक्षको चाहिँ नि बचाएर हिँड्ने, अर्कालाई चाहिँ यस्तो गर्छस् भन्ने उही सहानुभूति जनताको त उता जान्छ फेरि, कुरो बुझ्नु होइन। त्यसैले यो भ्रष्टाचारको मुद्दा प्रमुख हो। धेरै रासोपाका जितेर आएका नयाँ युवा र यी सांसदहरू अहिलेसम्म तिनले भ्रष्टाचार गरेका छैनन्। बालेन स्वयंले पनि भ्रष्टाचार गरेको त्यत्रो नगरपालिका अरबौँको बजेट चलाउने भ्रष्टाचार उसमा चाहिँ भ्रष्टाचार गरेका छैनन्, त्यो त सब प्रमाणित।
हजुर हजुर
किन उनले गरेको भएदेखि 33वटा काठमाडौँको वडा अध्यक्षले उनलाई सडकमा नाङ्गै लगेको थियो होला होइन, भएन। त्यसैले उनीहरू भ्रष्ट छैनन्। एउटा अर्को आशको चाहिँ नि त्यान्द्रो कहाँ छ भने यिनीहरू कति 30 वर्ष मुनिका, 25 वर्ष मुनिका, 40 वर्ष मुनिका अधिकांश छन् क्यारे होइन, 50 वर्ष मुनिका धेरै छन् होइन।
हजुर हजुर
यो भन्नुको मतलब त यिनले अगाडि कम्तीमा 20-30 वर्ष राजनीति त अब गर्छन्
गर्छन्। यदि यही तरिकाले निरन्तर गयो भने भविष्य त थाहा छैन।
होइन, गयो भने नगयो भने होइन, भविष्य त के जे होस् उनीहरूको 30 वर्षको भविष्य त छ अगाडि।
हजुर हजुर।
अब त्यहाँ उनी सफल हुन्छन् हुँदैनन्, पाखा लाग्छन्, उदाउँछन्, अस्ताउँछन्, त्यो अर्कै कुरो। तर यिनीको भित्र त त्यो हुनुपर्छ नि है कि म त अब अर्को 20 वर्ष 30 वर्षमा राजनीति गर्नुपर्छ, त्यसैले मैले अहिले सफा रूपले चनाखो भएर बालेनले गरे जस्तै सानो नाफा खान दुई तिनवटा ठेकापट्टामा अरबौँ कमाउनुपट्टि लागेन नि त्यो मान्छे होइन है। अब पछि के गर्ला नि त्यो अर्कै कुरो होइन, मान्छे पछि पनि बिग्रिन सक्ला, त्यो त हेर्नुपर्छ चनाखो।
पछिको विषय भन्न सकिन्न, तर यो भ्रष्टाचारको केसमा बाहिर जनताहरूबीच छलफल भइरहँदाखेरि चाहिँ कस्तो देखियो भने अब रासोपाको सरकारले काङ्ग्रेस एमालेका जो चाहिने भ्रष्ट नेताहरू थिए, शीर्षस्थ नेताहरू थिए, ओली देउवा माओवादी भित्रैका पनि अन्य शीर्षस्थ नेताहरू, उनीहरू त जेल जाँदैछन् भन्ने हल्ला छ।
तर अहिले चाहिँ यिनी
ओलीले पनि फेरि त्यो चुनाव हार्ने लगभग निश्चित भइसकेपछि चाहिँ अब रासोपाको सरकारले त हामीमाथि धरपकड गर्न सक्छ, त्यो खालको हामीमाथि चाहिने त्यहाँ एउटा षड्यन्त्र भइराखेको छ। जनताले पनि अब चाहिँ यसले भ्रष्टाचारीहरूलाई, काङ्ग्रेस एमाले माओवादीका भ्रष्टाचारीहरूलाई हाल्छ भन्ने छ नि बाहिर त हल्ला। फेरि त्यस्तो भयो भने हामीले अचम्म मान्नु पर्दैन अथवा के?
होइन त्यो छ होइन, यो त स्वागत गर्नुपर्छ। यो त यस्तो यसले गरे भनेदेखि त यी भ्रष्टहरूलाई चाहिँ यसले जेलमा हाल्यो भने त होइन, ए बाबा मै यहाँ सडकमा गएर म ताली पिट्न जान्छु यार, के कुरो गरेँ होइन।
हजुर,
तर गर्न सक्छ सक्दैन त्यो त हेर्नु पऱ्यो। त्यहाँ लेनदेन हुन्छ कि रविको हामी कुरो नउठाउने, ओली र देउपा र यी लेखकहरूको हामी नउठाउने भनेर चाहिँ यी दुइटामा साँठगाँठ के भेद भन्न सकिँदैन। यो म अहिले पर्ख र हेर स्थितिमा छु कि यो मामलामा है।
त्यस्तो साँठगाँठ पनि हुनसक्छ। अथवा मानौ न रासोपाको सरकारले भ्रष्टको केसमा चाहिँ नि उनीहरूले दण्ड नै चलायो भने, एउटा विधान नै बनाएर अगाडि बढायो भने रासोपाको
होइन, विधान बनाउनै पर्दैन बाबा।
हजुर हजुर
अब अहिले यहाँ भ्रष्टाचार ह्यान्डल गर्ने हो भने होइन, समस्या रासोपाको के हुन्छ भनेदेखि चाहिँ नि अख्तियार भ्रष्ट छ, पुलिस भ्रष्ट छ, अदालत भ्रष्ट छ होइन। के गर्ने, कहाँबाट सुरु गर्ने? समातेर लग्यो भने भोलि अब त्यस्तै पऱ्यो भने काङ्ग्रेसले नियुक्ति गरेर न्यायाधीश या एमाले नियुक्ति गरेर न्यायाधीश भने छोडिदिनु बेर लाउँदैन।
त्यसको सफा त गर्लान् उनीहरूले, अख्तियार सफा गर्लान्, न्यायालय सफा गर्लान्, कर्मचारी सफा गर्लान्।
अब त्यही हो होइन होइन होइन, त्यो गर्लान् होइन, तिनले गर्नै पर्छ। खालि समस्या भने कसरी गर्छन् भन्ने यहाँ समस्या आयो क्या होइन।
हजुर हजुर।
किन यो त त्यति सजिलो त छैन, यो त त्यहाँ त जमेर अड्केर बसेका छन्। भलै यिनको 2/3 बहुमत भने त्यहाँ प्रयोग हुनु पऱ्यो नि, त्यहाँ हो तुरुन्तै कसैले पनि रोकेको छैन। भोलि बनेको सरकारले तुरुन्तै चाहिँ नि ल यसमा चाहिँ यो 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 यिनीहरू यो फलानामाथि चाहिँ नि यति कारवाही सुरु हुन्छ भनेर गर्न त त्यहाँ त दुई तिहाई पनि चाहिँदैन, त्यो साधारण बहुमतको सरकारले मजासँग सक्छ क्या है। र पुलिस प्रशासनमा भएका यी भ्रष्टहरूलाई अहिले चाहिँ तपाईँहरू चाहिँ नि दिनदिनै गएर सिंहदरबारको कोठामा हाजिर गर्ने भनेर पठाइदिए हुन्छ तिनीहरूलाई, झारखण्ड नजाउन् जेलसम्म।
चाहेकै खण्डमा चाहिँ सजिलो रहेछ यहाँ।
मजासँग सजिलोसँग छ त्यो, तर त्यसको लागि इच्छा शक्ति चाहिन्छ है। मलाई यहाँ डर के छ भने यिनले चाहिँ नि त्यो चाहिँ आफ्नो चाहिँ इमान जमान आफ्नो अध्यक्ष बचाउनलाई चाहिँ नि साटासाट गर्छन् कि भन्ने मलाई चाहिँ ठुलो डर छ अहिले।
हजुर हजुर।
कुरो बुझ्नु, आफ्नो अध्यक्ष चाहिँ नि फेरि जालान् उनी पनि होइन, छन् त्यत्रो मुद्दाहरू, जेलै बसेका हुन् होइन, जेनजी आन्दोलन
हजुर हजुर। अब बाहिर सुन्नमा त केसम्म आएको छ भने बालेन प्रधानमन्त्री भनिसकेपछि पार्टी सभापति रवि लामिछानेको जे चाहिने सहकारीको कुरा, पासपोर्ट, नागरिकताको कुरा छ, त्यसमा उनले सफाइ दिँदैनन्। त्यो कानुनी प्रक्रिया हो, कानुनी प्रक्रियामै जान्छ, उनले त्यहाँ चलाउँदैनन् भन्ने कुरा छ।
त्यो गऱ्यो भने राम्रो, त्यो गऱ्यो भने सर्वोत्तम। तर भोलि उनलाई असहयोग गर्ने पनि त त्यतिकै होला नि पार्टीभित्रैबाट। यो मैले किन भनिरहेको छु थाहा छ, यो नेपालको पुरानो इतिहास र रोग हो क्या।
हजुर हजुर।
राजा महेन्द्रले त्यसै दलगत व्यवस्था नेपाललाई अफासित भने होइनन् क्या, यो बुझेर भने हुन् राजा महेन्द्रले। किनभने उदाहरण दिउँ, सन् 1999 को चुनावमा, यो तेस्रो चुनाव थियो बहुदल अन्तर्गतको, कति 53 साल 54 कति हो यो, गिरिजा कोइराला बदनाम भइसकेका थिए है। त उनले के भन्यो भने अब आउने चुनावमा चाहिँ नि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुन्छन् भनेर त्यो भन्ने बित्तिकै नेपाली काङ्ग्रेस एक भयो नि, र उसले चुनावमा बहुमत त ल्यायो नि त्यस्तो उसमा होइन।
हजुर हजुर।
र कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको कति हप्ता बित्न पाएको छैन, गिरिजा कोइराला उनलाई खेद्न लागिसकेका थिए। म हाम्रो नास्टका भाइस चान्सलर, म पनि प्राज्ञ त्यहाँ होइन, दयानन्द थिएँ। एकचोटि के काम पऱ्यो र गएर कृष्णप्रसाद भट्टराईले भेट्नु पऱ्यो, ए दिपक आऊ न, तिमीले चिनिरहेको छौ उनलाई, म त चिन्दिनँ, एकचोटि तिमी पनि सँगै आऊ भनेपछि म गएको थिएँ क्या। त्यहाँ कृष्णप्रसाद भट्टराई अर्को एकजना कोहीसित कुरा गरिरहेको थिएँ, हामीले ल्याएर राखेपछि के भने म सम्झन्छु अहिलेसम्म भने, हेर न मलाई, मैले के अपराध गरेको छु, गिरिजा बाबु मलाई आजै राजीनामा गर भोलि राजीनामा गर भनिरहेको छ नि यहाँ, मैले के अपराध गरेको छु भने कृष्णप्रसाद भट्टराईले भने म अहिले पनि सम्झिन्छु है। र त्यहाँपछि कृष्णप्रसाद भट्टराईले के भने, ल बाबा मलाई एकचोटि चुनिएर प्रधानमन्त्री हुनुहुन्थ्यो, भएँ ल म ह्यान्डओभर गर्छु, तिमी नै चलाऊ। तर फ्रान्समा ऊ चाहिँ भीमसेन थापापछिको चाहिँ फ्रान्ससितको सम्बन्धमा पहिलोचोटि नेपाली प्रधानमन्त्री जाने थियो कृष्णप्रसाद भट्टराई फ्रान्स। त्यो भ्रमण गरेर म आउँछु अनि म राजीनामा गर्छु भन्दा होइन अहिले छोड उहिले छोड भनेको छ। यो कुरो मैले नेपाल साप्ताहिकमा लेखेको छु क्या।
हजुर हजुर।
भएको के रहेछ भने हाम्रो चाहिँ नि त्यो बेला चाहिँ सेनालाई माओवादी विरुद्धमा लड्नलाई हतियार खरिद गर्न पर्ने, जुन हतियार खरिदमा पछि युवराज दिपेन्द्र पनि मुछिए, अब त्यो काण्ड त तपाईँलाई थाहा छैन होइन। अब त्यहाँ ठुलो कमिसन कृष्णप्रसाद भट्टराई चाहिँ नि अब यो आर्मीको कुरो दरबारले हेर्छ भने छोड्ने मान्छे गिर्जा, पैसा आएको ठाउँमा कहीँ नछोड्ने कुरो यो हो क्या। त्यसैले कृष्णप्रसाद भट्टराईले त्यो उता देलान त्यहाँ चाहिँ नि दरबारलाई यो कुरो भनेर हटाउनु चाहिँ गरे। त्यत्रो बहुमत पाएको सरकारले होइन, बहुमत थियो त्यसको है, तिनवटा प्रधानमन्त्री फेऱ्यो नि 3 वर्षमा। स्थिरता भने त्यही हो, बहुमत थियो नेपाली काङ्ग्रेसको।
हजुर हजुर।
कृष्णप्रसाद भट्टराई हटाएर गिर्जा आए, गिर्जालाई हटाएर देउबा आए, अनि देउबालाई फेरि गिर्जाले हटाउन लाग्दाखेरि उसले संसद विघटन गरे, राजा ज्ञानेन्द्रले गरे होइन। फ्याक्ट त यो हो नि, त्यसपछिको इतिहास त सामु नै छ, हामी त्यसमा कुरा नगरौँ होइन।
त्यो पुरानो इतिहास दोहोरिन्छ कि दोहोरिँदैन भन्ने कुरामा चाहिँ काङ्ग्रेस, एमाले, माओवादीभित्र जुन खालको फोहोरी खेल हुन्थ्यो, एकले अर्कालाई पाखा लगाइन्थ्यो, बालेन शाहलाई पनि त्यो त्यहाँभित्र ठुलो एउटा चुनौती र धोका हुन सक्छ त्यसको अर्थ।
अब यो दोहोरिन्छ कि दोहोरिँदैन अहिले? डर अब नहोस्, यो तपाईँ हाम्रो हितमा छैन त्यो हुनुमा। हामीलाई त स्थिर 5 वर्षको चाहिँ नि एउटा सरकार, यत्रो बहुमत पाएको सरकारले चलाओस्, सुशासन ल्याओस्, देशमा विकासको गति लियोस्, त्यही नै हो हाम्रो चाहेको। अब त्यहाँ फेरि उही पुरानो खेल चाहिँ नि भयो भनेदेखि त यो त कहीँ जाँदैन हेर्नुहोस् त्यहाँ। त्यसै तर डर त छ नि। अहिले यो जेन्जीहरू जसले भोट हाले, अब मैले जुन कुरा अहिले तपाईँलाई गरेँ यो गिर्जा कृष्णप्रसाद भट्टराईको हो होइन, यो त 30 वर्ष अगाडिको कुरो हो।
हजुर हजुर।
अधिकांश अहिले यिनीहरूलाई भोट हाल्ने त त्यो बेला जन्मे पनि थिएनन् होला, या जन्मे पनि स्कुल समेत गएको थिएनन् होला। हामी त सम्झन्छौँ नि बाबा। मैले किन भनिरहेको छु भने यो 50औँ वर्षसम्म जेल नेल भोगेका, सँगै सङ्घर्ष गरेका नेताहरू त यसरी मिल्न सकेनन् र चाहिँ सत्तामा पुग्ने बित्तिकै चाहिँ सत्ताको उन्मादले फाटो आयो भने यी त भनौँ न, मैले अघि भने नि पहिलोचोटि अब चाहिँ शपथ लिँदाखेरि चाहिँ त्यो संसदमा पहिलोचोटि भेट्नेछन् यिनीहरू कतिले आफूलाई एकअर्कालाई, सँगै काम त कहिले पनि गरेका छैनन् यिनले।
यिनीहरूले आफूभन्दा अगाडिको नेताको इतिहास पनि देखेका छन् र जनतामा अहिले जुन खालको चाहिने एउटा निराशाको चरम उत्कर्ष छ, जनताले त अब कम्तीमा के भनिरहेका छन् भने हामीले मत बदल्यौँ, एउटै पार्टीलाई चाहिने एकल बहुमतको सरकार बनायौँ र अब बन्ने सरकार चाहिँ निर्धक्क 5 वर्ष टिक्छ, ढल्दैन।
मलाई डर छ क्या खाइ।
अब हिजोको दिनमा गठबन्धनको सरकार थियो, स्वार्थका कुराहरू थियो र त्यो 5 वर्ष टिकेन। अब चाहिँ 5 वर्ष निर्धक्कका साथ जान्छ भन्ने छ नि, त्यस्तो पनि ग्यारेन्टी छैन त्यसको अर्थ।
होइन, जनताले त म्यान्डेट दिए होइन, अब जनतालाई दोष दिने ठाउँ छैन यहाँ। उसले त स्थिर सरकार 5 वर्ष चल्न सक्ने सबै भनेर पार्टीले दियो। पार्टी आफै आफ्नो वचनमा इमान्दार हुन्छ कि हुन्न भन्ने यहाँ प्रश्न हो क्या। त्यसैले मैले भने, मलाई अस्ति एउटा त्यस्तै काम बोल्दाखेरि मलाई के भने, तपाईँ अहिलेदेखि नै चाहिने यस्तो नेगेटिभ यस्तो चाहिँ उ गर्ने भने, मैले पनि नेगेटिभ सेगेटिभ होइन, हाम्रो काम त, म जस्ता मान्छेको काम, तपाईँ जस्तो पत्रकारको काम त अहिलेदेखि नै सचेत गराउने, औँला ठडाउने हो कि होइन? हामीले औँला ठडाएन भने के यिनको पार्टीभित्रबाट कसैले ठडाउँछ भन्नु भयो तपाईँले? र यो अहिले दुलोमा लुक्नु पुगेका चाहिँ यो हारेका पार्टीहरूले उठाउला नि, तिनीमा त नैतिक बलै छैन अहिले। किन जनताले त त्यसलाई चाहिँ नि कुचोले बढाएर पठाए जस्तो भइसक्यो हो कि होइन? अब यहाँ त्यो पनि थप्नुपर्छ, काङ्ग्रेस एमाले भित्र होइन अब के हुन्छ त? नयाँ नेतृत्व उनले ल्याउन सक्छन् विधिवत रूपमा, नयाँ हिसाबले त्यहाँ चाहिँ पुनर्गठन गरेर त्यहाँ एउटा पुनर्व्याख्या आफ्नो चाहिँ राजनीति के हो कसो हो हामी कहाँ बिरायौँ भन्ने हेरेर उसले पार्टीले आफूलाई चाहिँ रिइन्भेन्ट गर्न सक्छ कि सक्दैन? गर्यो भने त्यसको भविष्य छ होइन। जस्तै भारतमा पनि त भाजपाको त एकचोटि जम्मा 3 सिट थियो त्यत्रो 500 कति 40को पार्लियामेन्टमा हो कि होइन?
हजुर हजुर
तर अहिले त त्यत्रो बहुमत लिएर आएछ। किनभने उसले पार्टीलाई बलियो बनाउन पार्टी सिद्धान्त इत्यादि चाहिँ नि कसरी ठिक पार्नुपर्छ भनेर गरेका हुन् उनले काम। हाम्रो काङ्ग्रेस एमाले त गर्छ, त्यो पनि ले यो सरकार सफल हुन्छ कि हुन्न यो रासोपा सरकार भन्ने त्यसले पनि निर्धारण गर्छ। किनभने बलियो प्रतिपक्ष भएन भने, अब प्रतिपक्ष भने नम्बरमा मात्रै काउन्ट गर्दैन। पञ्चायतलाई 4 जनाले हल्लाएका थिए, 4 जना वामपन्थी, पद्मरत्न तुलाधर, 4 जना थिए नि, सोमनाथ प्यासी के के भन्ने त्यो एमालेका थिए कि भित्र छद्म पञ्चायतहरू पसे।
हजुर हजुर।
राष्ट्रिय पञ्चायतमा 109 हो कि कति सदस्य थिए, त्यसमा अनि 4 जना यिनी बाहिरिया जस्तो पसे है, हल्लाएर छोडिदिने पञ्चायतलाई।
सङ्ख्याभन्दा पनि उसले चाहिने एजेन्डा कसरी उठान गर्छ।
एजेन्डा एउटा नैतिक चाहिँ नि एउटा चाहिँ नि आधार होइन, जनताको चाहिँ नि भावना बुझेको त्यसरी उठायो भने हुन्छ। अब त्यो गर्न चाहिँ नि काङ्ग्रेस एमाले आफूलाई सुधारेर त्यहाँभित्र चाहिँ नि या इभन राप्रपा भनौँ होइन, त्यहाँ सुध्रेर त्यहाँ आयो भने हुन्छ होइन।
हजुर हजुर
नत्र भने चाहिँ त सत्ताको माद यिनलाई लाग्यो भने र यिनी चाहिँ सत्ताको लागि चाहिँ नि एकले अर्का खुट्टा तान्ने काम गर्यो भनेदेखि त म चाहिँ एकदम त्रसित छु कि अहिले। सम्भावना छ राम्रो बाटोमा जाने, तर बिग्रेर नराम्रो बाटोमा जाने पनि त हामीसित अगाडि उदाहरणै छ भनेपछि होइन, अब त्यो नहोला भन्ने त छैन नि। त्यत्रो सङ्घर्ष सँगै गरेका, सँगै जेल भएका, प्रवासमा बसेकाहरू त यसरी लडे गरेर चाहिँ गिरिजाप्रसाद एकाअर्कासित भनेपछि यिनीहरू चाहिँ पार्टीभित्र त्यो न ऊ छ, न संरचना छ, न ऊ छ होइन, त्यो चलाएको छैन। खालि एउटा व्यक्तिको वरिपरि मात्रै एउटा पर्सनालिटी कल्ट भएर हिँडेको छ त्यो होइन।
हजुर हजुर।
गर्दाखेरि अलिकति डराउनु पर्ने स्थिति चाहिँ छ। त्यसैले हामीहरू जस्तो मान्छेले अब खालि ताली पिटेर झ्याली पिटेर ल वा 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 रासोपा जिन्दाबाद घन्टी जिन्दाबाद भनेर हिँड्नु चाहिँ नि त्यो तपाईँ पत्रकारहरू हामी जस्तो चाहिँ नि अब भनौँ न एक किसिमले चाहिँ नि अब के भन्नुहुन्छ हामीलाई होइन, हामीहरूले त्यस्तो गऱ्यौँ भने चाहिँ त पापै लाग्छ।
अब यसको अलिकति एउटा डरलाग्दो जटिल पाटो चाहिँ अब बन्ने रासोपाको सरकारले सुरक्षा र परराष्ट्र नीतिमा के गर्ला भन्ने कुरा छ। हुन त अब संविधानमा असंलग्न परराष्ट्र नीति भनेर लेखिया छ, पञ्चशीलमा आधारित भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो परराष्ट्र र सुरक्षा नीति के हो त्यो पनि प्रश्न पारेका छैन। चीन निकै नै सक्रिय भएको देखिन्छ, अमेरिकनहरू नेपालमा जसरी प्रवेश गरेका छ र नेपालमा अभ्यास चाहिँ के गरेको देखियो भने यसभन्दा अगाडि पनि संविधानमा असंलग्न परराष्ट्र नीति भनेर लेखिए तापनि कुनै एउटा चाहिने राष्ट्रको लागि, पश्चिमाको लागि, अमेरिकाको लागि चाहिने अर्को राष्ट्रलाई चिड्याउने हिसाबले जसरी त्यहाँभित्र एमसिसी जसरी चाहिने संसदबाट अनुमोदन भयो, अहिले एउटा बडो चर्को बहसको विषय भइराखेको छ। अब बन्ने सरकारले चाहिँ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ अगाडि बढाउन सक्छ। परराष्ट्र र सुरक्षामा के गर्ला यो सरकारले? डरलाग्दो परिस्थिति छ, चाइनिजहरूका विरुद्धमा जान सक्छन् यिनीहरू अथवा के छ? त्यो भयो भने चाइनाले के गर्छ?
अब पहिलो कुरो त अमेरिकाको त घोषितै नीति चाइना विरोधी छ। उसको त्यो डिफेन्स स्ट्राटेजी डकुमेन्ट हेर्नु हो भने सबभन्दा ठुलो शत्रु भने नै हाम्रो चाइना हो भनेर हिँडिरहेछ। अहिले खाडी युद्धमा यो समस्या ल्याएको पनि उसले किनभने त्यो चाइनाको 50% जतिको तेल इन्डिया र चाइनाको झन्डै आधा या आधाभन्दा बढी तेल त खाडीबाट आउँदो रहेछ, त्यसलाई रोक्न गरे भन्ने चाहिँ नि या त्यहाँ चाहिँ उ गर्ने भन्ने जस्तै चाहिँ नि त्यो युक्रेनमा चाहिँ ब्ल्याक सीलाई कन्ट्रोल गर्नलाई भनेर गरे। अब यो अमेरिकाको नीति हो, यो त्यसो होइन, यो राम्रो नीति होइन। यसले के भने अमेरिकाको खस्कँदो वर्चस्वलाई कसरी कायम गर्ने भनेर हिँडेको नीति हो कि। अब यसमा चाहिँ नि कस्तो डरलाग्दो छ भने यो पार्टनरसिप सार्टनरसिप भने हामीलाई त यो दुईवटा छिमेकी उत्तर र दक्षिणै हो होइन, अरूको स्वार्थ यहाँभित्र पस्यो भनेदेखि दुइटैले चाहिँ नि अब अहिले मोदीको हालत खराब छ अहिले, किन चाइनाभन्दा बढी चाहिँ प्रो अमेरिकन र प्रो इजरायली भइदियो, किनभने इन्डियाले धोका दियो होइन।
धोका दियो,
यो एकदम चाहिँ नेतन्याहुसँग चाहिँ एकदम अङ्कमाल गर्न पुगेको थियो मोदी होइन, एकदम त्यो मूर्ख्याइ हो त्यो। किन मोदीले त्यस्तो गर्यो? म इन्डियन साथीहरूलाई सोधिरहेको छु, के उसको चाहिँ त्यो मुसलमान विरोधी भावनाबाट यो चाहिँ उ भयो कि के हो? यसले इन्डियालाई त राम्रो गर्दैन र गरे पनि छैन अहिले।
अमेरिकासँग अलिकति झस्क्यो कि भन्ने ट्रम्पको जे चाहिने पछिल्लो गतिविधि देखियो त्यसले।
त्यो होइन, तर त्यसले गर्दाखेरि त झन् इजरायलको उसमा जानु, इजरायल भनेर त के अमेरिकाको प्यादा न हो एउटा, त्यो त कुनै ऊ त होइन त्यहाँ होइन।
हजुर हजुर,
त त्यसले गर्दाखेरि चाहिँ के हो भने यो यस्तो एसपिपी एसएसपी जे जे भन्नुहोस् यसलाई होइन, त्यसतर्फ हामी त्यसमा लाग्यौँ भने त एमसिसीभन्दा धेरै खतरनाक हो यो है, एमसिसीभन्दा धेरै खतरनाक। र यसले के गर्छ भने चिनलाई र अन्ततोगत गरेर त्यो भारतलाई पनि चिडाउँछ। हामीले हाम्रो लिच्छवी कालदेखि चाहिँ यो देश स्वतन्त्र भएको हेनरी किसिन्जरले लेखाएको छन् यसबारे नेपालको, उनको किताबमा 3-4 पेजै छ नेपालको होइन, अनौठो कि नेपाल मात्रै यस्तो देश हो जसले यत्रो शताब्दीौँसम्म आफ्नो स्वाधीनता चाहिँ यो असंलग्न भएर कायम राखेका छन्। दुईवटा भीमकाय मुलुकहरूभित्र चिनको त्यो साम्राज्य त्यो बेलाको, भारतको चाहिँ मोगल अनेक साम्राज्य, गुप्त साम्राज्य, के के साम्राज्य हुँदाहुँदै पनि नेपाल आफूलाई स्वतन्त्र राखेको छ है। त त्यो स्वतन्त्रता चाहिँ हामीले समुद्र पारीको मुलुकको हितमा चाहिँ नि यहाँ हामीले काम गर्न थाल्यो भने यी दुइटै हामीसित चिडिन्छन्। हेर्नुहोस्, चिन मात्रै होइन भारत पनि, किनभने भारतमा त अब अलिकति मोदी होसमा आयो कि ट्रम्पले उसलाई त्यो 50% 100% ट्याक्स लगाइदिएपछि छुरा हानेको आयो कि भने होसमा त आएर हिँड्छ, गएर नेतन्याहुसँग त्यो के खाना गएर चाहिँ त्यो गला मिलाउनु पुग्यो त्यसले होइन। त्यसले गर्दाखेरि अहिले भारतको चाहिँ त नराम्रो स्थिति छ र भारतमा भएको ऊर्जा क्राइसिसले हामीलाई हान्नेवाला छ। अब यहाँ ग्यास पाइँदैन, अब
भनेको यो सरकारले चाइनालाई पर राखेर अथवा चाइनासँगको सम्बन्ध तोडेर अमेरिका र इन्डियाको हितमा मात्र जान सक्ने अवस्था छ कि छैन, अथवा गयो भने के हुन्छ त्यहाँ?
छैन होइन, गयो भने नेपाल भन्ने राष्ट्र नै रहँदैन
किनभने यसभन्दा अगाडिको सरकार पनि चीन विरुद्धको गतिविधिमा त।
हो होइन। दलाई लामाले नै यसलाई त्यो सरकारलाई पहिलो स्वागत गर्नु, अरूले गर्नुभन्दा अगाडि, र टिओबीहरूले नै त्यो उदण्ड मचाउनु होइन, जुन चाहिँ कार्की आयोगले छुँदा नै छैनछ।
हजुर हजुर, यो बडो अप्ठ्यारो छ नि यहाँनिर। हजुर
भनेपछि यो सुशीला कार्कीको सरकार कसरी आयो र यो अहिलेको सरकार पनि सायद शङ्का गर्ने ठाउँ छ कि मान्छेलाई धेरै कि चाहिने, यो पनि अब चाहिनेभन्दा बढी प्रो अमेरिकन भएर हिँड्छ कि यो सरकार भन्ने त छ नि अहिले होइन। त्यो भयो भनेदेखि चाहिँ नि यहाँ राम्रो चाहिँ हुँदैन, किनभने चिनले त अलिअलि इन्डिकेसन दिइसक्यो क्या, यो चिन विरुद्धमा तिमीहरू गयो भने तिमीहरूको खैरियत छैन भनेर त भनिसक्यो त्यहाँ।
हजुर हजुर
फेरि सबभन्दा उदाउँदो र सबभन्दा अहिले बढी चाहिँ नि भनौँ न विकास गर्नका लागि चाहिँ नि पुँजी प्रविधि स्रोत भएको राष्ट्र नै चिन हो अहिले। त्यो राष्ट्रलाई पाखा, त्यो पनि हाम्रो उत्तरी छिमेकी, त्यसलाई पाखा लगाएर यहाँ विकास हुन्छ भन्ने त कल्पनै नगरे हुन्छ। अहिले भारतले पनि के भएको छ भने चिनको चाहिँ उ गर्दै थियो, चिनसित व्यापार नगर्ने भनेर उसले हामीलाई पनि त जलविद्युत चिनको डाइनामाइट प्रयोग गरेर त्यहाँबाट विद्युत लिन्न यताउता भन्ने नखरा गरेको थियो नि। भारतमा पनि त्यस्तै थियो, मोदीले गरेको थियो। अब अहिले के भइदियो भने यो त अब त यो त साडी युद्धले त ठन्डा राम भएको छ त्यहाँ, अहिले सबै खोलेको छ अरे, चिनबाट आउनु सक्ने गरेर भारतले खोलेको छ।
हजुर हजुर। जे होस्, नेपालमा चीन विरुद्ध गतिविधि अब सुन्नमा त केसम्म आएको छ भने अब नेपालमा टिओबीको गतिविधि चाहिँ खुलेआम हुँदैछ, नेपालबाटै 15औं दलाई लामाको घोषणा पनि हुँदैछ। अब दलाई लामा सिफ्ट भएर इन्डियाबाट नेपाल आउँदैछ भन्ने कुरा छ। यदि त्यस्तो खालको भयो भने चीनले छोड्दैन।
छोड्दैन। त्यो पनि हो, अहिले धेरै शक्तिशाली भएको चिनले पनि के छोडिदियो। योभन्दा अगाडि भनौँ न 50-60 को दशकमा चिन ठुलो थियो होइन, त त्यसलाई खुसी ठिक ठिक ठाउँमा राखेर राजा महेन्द्रहरू जस्ताले र वीरेन्द्रले राम्रैसँग शासन चलाएको हो यहाँ होइन।
हजुर
सहयोग पनि चिनबाट धेरै आएको हामीलाई होइन, यो राजमार्गदेखि बनाउने, कारखानाहरू बनाउने अनेक चाहिँ काम चाहिँ भएको छ त्यहाँबाट होइन।
हजुर हजुर।
तर यसरी खुलेआम चिनको विरुद्धमा त्यो पनि सात समुद्र पारीको राष्ट्रको चाहिँ नि प्यादा बनेर गऱ्यो भनेदेखि चाहिँ नि नेपाल भन्ने राष्ट्र चाहिँ नरहन सक्छ।
जसरी अहिले मध्यपश्चिमका राष्ट्रहरूमा कुवेतमा भयो, दुबई, कतारमा जसरी चाहिँ अमेरिकन बेस क्याम्प निशानामा पर्यो, त्यसरी नै चाइनाले गर्छ।
मजासँग पर्छ, मजासँग पर्छ र भोलि गएर भारतको पनि यो चिनको विरुद्धमा जानु भारतको पनि हितमा छैन यो कुरो होइन।
हजुर हजुर।
अब मोदी सधैँ नरहलान् या उनको पनि बुद्धि पलाउला होइन। त्यसो हो भने हामीलाई चाहिँ यहाँ भारतले पनि खेद्छ, किनभने चिनको विरुद्ध प्रयोग गर्न त अमेरिकाले भारतलाई पनि प्रयोग गर्न खोजिरहेछ है। अब भोलि भारतले नाइ भन्ने बित्तिकै अमेरिकाले त भारतलाई पनि गर्न थाल्छ। गर्दाखेरि यो राम्रो काम चाहिँ गरेका छैनन् कि हाम्रा जसले गरे एकदम चाहिँ नि प्रो अमेरिकन भएर होइन, यो त नेपाल युक्रेन हुने बाटोमा हिँड्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
जय होस्, जय होस्।